नमस्ते, म हरि कुमार। अब हामी चाहिँ नि पार्ट 2 मा छौँ मामा आम कमिङ होमको है। यो चाहिँ हाम्रो लर्न मोर भन्ने सेसनमा जुन हामीले मामा आम कमिङ होम जुन पार्ट 1 मा हामीले प्लगिङहरू सबै सिक्यौँ, अलिकति मेलोडी टाइपहरूको है। अब यो पार्ट 2 मा चाहिँ हामी हेभी सेक्सनहरू चाहिँ सिक्छौँ है त। अब यो हेभी सेक्सन चाहिँ नि त्यही हाम्रो जुन फर्स्ट दुई भर्सपछि जुन प्री कोरस आउँदाखेरि चाहिँ नि सी सार्प माइनर ए अनि ई अनि C sharp minor A B बजिरहेछ, त्यो चाहिँ अब हेभी डिस्टोर्सनहरू राखेर चाहिँ बज्छ है। ज्याक वाइल्डको जुन छ है, त्यो बेला चाहिँ नि तपाईँले हेभीको लागि चाहिँ नि मैले अलिकति टोन के गरेको छु भन्दाखेरि अलिकति डिस्टोर्सन राखेको छु अनि अलिकति कोरस राखेको छु। वा तपाईँले ज्याक वाइल्डकै प्रिसेटहरू पनि हेरेर बजाउन सक्नुहुन्छ है। मेरो चाहिँ यस्तो टाइपको टोन छ। अब यसमा चाहिँ पिन्च हार्मोनीहरू अलिक बजाउनु पर्ने भएर अलिकति गेन चाहिँ राख्नु होला है। है ज्याक वाइल्डको अब तपाईँलाई थाहा छ टोन है, एकदम हेभी टाइपको छ है। ओके, अब यसमा पनि हाम्रो जुन सेक्सनहरू छ म त्यसलाई ब्रेक ब्रेक गरेर हामी सोलोभन्दा अगाडिको जुन हेभी सेक्सन छ त्यो सबै सिक्छौँ है त। यो चाहिँ पार्ट 2 मा है त। ल अब हामी जाउँ ढिला नगरी। फर्स्टमा चाहिँ हामी C sharp minor power chord है, त्यसपछि ए है, यो चाहिँ हाम्रो 2 टाइम्स 2 1 2 है, 1 2 1 2 1 2 3 4 होइन, त्यो टाइमिङमा छ है। त्यसपछि ई है, सी सार्प माइनर, त्यसपछि ए अनि ई है। ई हुँदाखेरि ई चाहिँ एकचोटि मात्र बजाउने, त्यसपछि चाहिँ हाम्रो यहाँ पिन्च हार्मोनी आउँछ है। त्यसमा चाहिँ कस्तो वाला आउँछ भन्दाखेरि ओपन ई, त्यसपछि 4मा पिन्च है, त्यसपछि फेरि ओपन ई, त्यसपछि 5मा पिन्च, त्यसपछि फेरि ओपन ई, त्यसपछि फेरि 4मा भनेपछि है, 4 ओपन 5 ओपन अनि फेरि 4 है, ओपन चाहिँ ई भयो है। अनि त्यसपछि हाम्रो एउटा रन आउँछ, यो चाहिँ ओपन 5 4, त्यसपछि 5 फेरि 4 अनि है ओपन 4 5 4 ओपन, यो चाहिँ नि 6th स्ट्रिङमा भनेपछि है यतिसम्म गरौँ, यति भयो है। त्यसपछि फेरि त्यही कर्ड जुन हामीले प्री कोरसमै बजाएर छौँ, सी सार्प, त्यसपछि ए, त्यसपछि यसपालि चाहिँ बी। तर यसपालि चाहिँ हामी बीबाट अब हामी कोरसतिर आउँदाखेरि चाहिँ नि एउटा टर्न लिन्छौँ, त्यसमा चाहिँ नि एउटा अलिकति एउटा लिक थपेको छ, जस्तै कि है कोरसमा आउँदाखेरि है प्री कोरसको जुन कर्डहरू छ बी, अब यो चाहिँ हाम्रो 2 4 6 स्ट्रिङको 2 4 ए आइरह है, कर्ड चाहिँ 2 4 ए। अब यसमा चाहिँ नि अर्को गिटारिस्टले यो पनि गर्छ फेरि है, भनेपछि यो चाहिँ नि 2 फ्रेटको 6 5 4, त्यसपछि हाम्रो 4th फ्रेटको 6, त्यसपछि अर्को चाहिँ नि सेम भनेपछि है गरे नि भयो कि त गरे नि भयो है त। कोरसमा आयो हामी ए, अब कोरसको कर्डमा ए, फेरि ई, फेरि ए अनि फेरि ई। तर यो एमा आएर ईमा जाने बेला चाहिँ नि यहाँनिर काउन्टर लिडहरू छ, जस्तै कि ई आउँछ नि। अब यो ई आउँदाखेरि तपाईँले यो वाला छ है। अब यसमा 4 बेन्ड 4 2 2मा बेन्ड अनि 1 भनेपछि 2 बेन्ड 1 2 बेन्ड 1, यो चाहिँ दुईचोटि। त्यसपछि हाम्रो 2बाट 4मा स्लाइड 5th स्ट्रिङको ई बज्दा बज्दै अर्को सेकेन्ड गिटारिस्टले चाहिँ नि यो काउन्टर पिस चाहिँ नि बजाउँछ है त। अब यो पार्ट चाहिँ तपाईँले एकजना मात्रै गिटारिस्ट हुनुहुन्छ, जस्तै म भने मैले चाहिँ कसरी बजाएर छु, मसँग त दुईवटा गिटार हुँदैन, मैले चाहिँ यो पार्टलाई कसरी बजाउँछु भन्दाखेरि त्यही नोट हो, अक्टेभ लिएर चाहिँ मैले बजाइरहेको हुन्छु, म सोलो गिटारिस्ट भए भएर त। अब ई ए ई फेरि है, फेरि ए अनि फेरि ई, यो चाहिँ कोरसमा डबल कर्ड के भयो, ए ई ए ई है। अर्कोचोटिको ईमा पनि तपाईँले अर्को पार्ट आउँछ, यसमा हार्मोनाइज आउँछ। यसमा चाहिँ तपाईँले अहिलेकै सेम जे गरेछ त्यही, तर यहाँ चाहिँ नि फोर्थ स्ट्रिङको सिक्समा बेन्ड, सिक्स अनि त्यसपछि फोरमा बेन्ड अनि टू, फेरि सेम त्यही दुईचोटि है। यो चाहिँ नि सेकेन्ड टाइम आउँदाखेरि है त। अनि सेकेन्ड टाइम अर्को पनि के आउँछ भन्दाखेरि ईमा आयो, त्यसो अहिलेको सेम चेन्ज है, भनेपछि फेरि ए फेरि ई। अबको यो पार्टमा चाहिँ नि हामी कोरस आउनु लाग्यो, ए आयो, त्यसपछि बी आउँछौँ, त्यसपछि ई आउँछौँ, अनि फेरि ए, ई बी ई ए भनेपछि यो एमा चाहिँ हामी 1 2 होल्ड गर्छौँ, 1 2, त्यसपछि फेरि ए नै बजाउँछौँ, फेरि बी। अब यसपालि चाहिँ हामी अब चेन्ज आउँछ जुन ट्रान्जिसन एउटा, त्यसमा चाहिँ हामी सिडिई, अब फेरि सिडी, अब चाहिँ नि बी। अब त्यसपछि बल्ल हाम्रो सोलो पार्ट आउँछ है त। अब पुरै बुझ्नु भएको छैन भने एकताल म सर बजाइदिन्छु है। फर्स्टमा हामी प्री कोरसै बजाउँछौँ। 2 3 4 1 2 3 4, यहाँ काउन्टर आउनु ठाउँ है, 3 ए ई ई ई। अब अहिलेको पार्ट आयो ए बी ई ए है। यहाँ एमा चाहिँ नि दुईचोटि मात्र 1 2, फेरि ए, त्यसपछि बी, त्यसपछि सी। अब सी डी ई चाहिँ 2 2 टाइम, 1 2 1 2 1 2 1 2, अब बी है। त्यसपछि हाम्रो जुन सोलो पार्ट आउँछ, यो पार्ट चाहिँ नि हामी थर्ड पार्टमा सिक्नेछौँ है। अब यो सेकेन्ड पार्ट चाहिँ हाम्रो हेभी चाहिँ नि यति हो है त। अब मजाले तपाईँले गीत सुन्दै कर्डहरू चाहिँ नि निकाल्दै गर्नुहोस्, अनि कर्डमा चाहिँ जुन फिलअपहरू छ, काउन्टरहरू चाहिँ तपाईँले भर्न सक्नुहुन्छ मजाले। जुन दुईवटा गिटारिस्टको पार्टहरू मैले देखाएको छु त्यसलाई चाहिँ मजाले सिकेर भर्न सक्नुहुन्छ है त। अब यो चाहिँ हाम्रो हेभी पार्ट भयो। अब यसपछि चाहिँ हामी सोलो पार्टमा आउँछौँ है त। अब हामी जाउँ सोलो पार्ट, जुन कि थर्ड पार्ट।